Hello everyone, welcome to my day 4 mini vlog. बिहान बिहान यस्तो चोर झैँ भएर हिँड्न परिरहेछ होइन, जाडोले यसो टाउको छोपेको। म चाहिँ बिहान बिहान उठेर यहाँ हस्पिटल आइसकेको छु। तर चाहिँ अब टोकन लिने हो, 4 बजेको अलार्म राखेको। उठ्दा उठ्दा यस्तो मिठो सपना देखेको थिएँ, 5:30 बजेछ। आज त झन् कति धेरै हुने भयो टोकन। ल टोकन लिएपछि देखाउँला। हेर्नु, टोकन नम्बर 321 आएछ। आज चाहिँ भनेपछि मान्छे कम रहेछन्। अब आज र भोलि मात्र हो नि त हस्पिटल खोल्ने, अनि पर्सि फेरि माघे सङ्क्रान्ति छ, शनिबारहरू पनि छन् गरेर बिचमा बिदा हुन्छ, त्यही भएर मान्छे कम रहेछन् है। हिजो यति भिड थियो जताततै। अब हिजो काम भ्याउनेले गएन होला, अब बाँकी थपिने आएन मान्छे। फेरि भिडियोमा जोड्दै गरौँ। बाई बाई। बिहान यहाँ चाहिँ पैसामा बिलिङ गर्नलाई के पैसा बुझाउनलाई अहिलेदेखि लाइनमा बस्छ, 9 बजेतिर खुल्छ। चाहिँ स्वास्थ्य बिमा र विपन्नको काउन्टर छ। उता स्वास्थ्य बिमा उता विपन्न लेखेको छ। अनि यता चाहिँ बिरामीहरू बस्ने हुँदैछ होइन। अनि म चाहिँ भिडियो एक्सरेमा जानु छ। भिडियो एक्सरे चाहिँ ठ्याक्कै यो स्वास्थ्य बिमादेखि यही बाटो आउनुभयो नि, ऊ त्यहाँ कुनामा भिडियो एक्सरे। यस्तो छ, राम्रै मल राखेछ नि पुरै बिरुवामा राख्नलाई होला नि मल खान। घाम ताप्दै यहाँ क्याक्टसको रुखहरू। यहाँ यस्तो भिड छ। मेरो पालो चाहिँ अहिले आउनु छ। धन्न 8 बजे आएपछि अलि छिटो पालो आयो, नत्र अहिले आएर कति ढिलो हुन्छ। 9 बजे खुल्छ अनि पालैसित बिहानैदेखि लाइनमा बस्यो भने साह्रो हुन्छ। है यहाँ लाइनमा बस्दा बस्दा बल्ल पालो आयो। हेर्नु लाइन यता पनि यस्तो छ। यहाँ 14 नम्बर पालो आइसक्यो। हेर्नु यहाँ लाइन कत्रो हो, यहाँदेखि उतैसम्म। आफ्नो त पालो आयो।
आमाले चाहिँ भिडियो एक्सरे गरेर आइसक्नु भएको थियो। अनि भोक लाग्यो भन्नु थियो, मैले दुईवटा सुन्तला लिएर आइदिएको थिएँ, कोठामा थियो के अरे, अनि झोलामा हालेर लिएर आएको थिएँ। अनि त्यही खाँदै बस्यौँ दुईजनाले रिपोर्टको वेट गर्दै। अनि रिपोर्ट आएपछि चाहिँ हामी रिपोर्ट सिपोर्ट लिएर डक्टरलाई चेक गराएर अनि दबाई लेखायौँ। अनि दबाई लेखाएर दबाई सबाई किनेर अनि घरतिर लागियो। फाइनल्ली नारायणघाटबाट हिँड्यो। अनि आज नारायणघाटमा चाहिँ 6-7 जना, 5-6 जना जति बहिनीहरू देखेँ होइन, जुन चाहिँ 8, 9, 7 वर्षदेखि लिएर 14 वर्षसम्मको थिएन होइन। अनि तिनीहरू मागिरहेको थिएन। अनि चाहिँ पैसा थिएन मसित, पैसा दिएन। अनि कुरकुरे ल्याएको थिएँ, कुरकुरे दिनु न भनेन। अनि त्यसपछि कुरकुरे पनि दिएँ। अनि त्यसपछि फेरि म भएकै ठाउँमा आएर अनि फेरि गफ गरिरहेको थिएँ। अनि मैले भिडियो खिचेको पनि छु, तर त्यो हालिनँ, नहाल्ने, डिलिट गर्नु डिलिट गर्नु भनिरहेको थिएँ, हटाउनु हटाउनु भनिरहेको थिएँ, त्यही भएर हालिनँ। अनि यता नवलपुरतिर पनि मेला चलिरहेको रहेछ। अनि नारायणघाटतिर चाहिँ मेलाको रेडी हुँदैछ, तयारी हुँदैछ होइन। अब हामी चाहिँ लाग्यो घरतिर। अब हेर्नु दाउन्नेमा पनि यस्तै छ। धन्न हामी आउँदा जाम परेन, कतै निर्माण कार्य हुँदैछ, कतै भइसकेको छ, त्यस्तै छ। अनि बरघाट आइसक्यो, सनसेट देखियो बरघाटमा। देवदहमा नि मेला चलिरहेको रहेछ धुमधामले। अनि बुटोल आइयो। अनि बुटोलमा झरेर चाहिँ एउटा कारवाला दाइ भेट हुनुहुन्थ्यो, कामले आउनु भएछ। अनि 200मा ल्याइदिनु भयो घर तलैसम्म। अनि यो बाँसटारीबाट तानसेनको भ्यू कस्तो राम्रो झिलिमिली देखिन्छ क्या है बाँसटारी बरबासतिरबाट। घर आएर नि लास्टै थाकेको थियो म त, बिस्तरामा बस्ने बित्तिकै कतिखेर निदाएँ निदाएँ थाहै भएन। त्यही भएर भिडियो एडिटिङ गर्न नि ढिलो भयो, त्यही भएर ढिलो हालेको। Thank you for watching.